नेपालमा स्वदेशी र विदेशी गरी सयौं टेलिभिजन च्यानलहरूको प्रसारण हुँदै आएको छ। टेलिभिजन च्यानलहरूबाट दर्शकहरूले स्वदेशी तथा विदेशी सूचना, जानकारी र मनोरञ्जनात्मक कार्यक्रम हेर्छन्। टेलिभिजनमा विज्ञापन प्रसारणका विषयमा विभिन्न देशले आफ्नै किसिमको नीति लिने गरेका छन्। यसै सम्बन्धमा नेपालमा प्रसारण हुने विदेशी टेलिभिजनले भने विज्ञापन प्रसारण गर्न नपाउने अर्थात् क्लिन फिड नीति लिएको छ। तर अझै पनि कतिपय विदेशी च्यानलहरूले निर्बाध रूपमा कार्यक्रमका साथै विज्ञापन प्रसारण गरिरहेको पाइन्छ। एक रिपोर्ट। हाल नेपालमा 147 भन्दा बढी विदेशी च्यानलहरू प्रसारण भइरहेका छन्। यस्ता च्यानलहरूले नेपाल सरकारबाट डाउनलिङ्क अनुमति लिँदा विज्ञापन सहित वा रहित भनेर लिने गर्छन्। तर केही समय यता विदेशी च्यानलहरूले नेपालमा विज्ञापन रहित प्रसारण गर्नुपर्ने व्यवस्था छ। तर पनि नेपालमा डाउनलिङ्क अनुमति लिएर प्रसारण हुने कतिपय विदेशी टेलिभिजन च्यानलहरू विज्ञापन सहित नै प्रसारण हुने गरेका छन्। यद्यपि सरकारले यसको व्यवस्थापनका लागि केही वर्ष पहिले नै क्लिन फिड व्यवस्था लागू गरिसकेको छ। सामान्य मानिसले बुझ्न सक्ने भाषामा भन्दा हामीले दैनिक रूपमा टेलिभिजन हेर्दा देखिने विज्ञापन समावेश नभई टेलिभिजन कार्यक्रम मात्र आउनुलाई क्लिन फिड भनिन्छ। नेपालमा हाल प्रसारित विदेशी टेलिभिजन च्यानलहरूले ग्राहकहरूबाट टेलिभिजन हेरे बापत रकम पनि असुलेर विज्ञापन पनि समावेश गर्ने अवस्थाको अन्त्य गर्नका लागि सरकारले यो क्लिन फिडको व्यवस्था लागू गरेको हो। जस अन्तर्गत विदेशी टेलिभिजन च्यानलहरूले कार्यक्रम बाहेक कुनै पनि प्रकारको विज्ञापन, लोगो, प्रोमो वा प्रमोसनहरू प्रसारण गर्न पाउँदैनन्। विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 को उपदफा 1 मा नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने व्यवस्था छ।
र अहिले चाहिँ विदेशी च्यानलहरूबाट नेपालमा विज्ञापन सहित प्रसारण गर्न पाइँदैन। र अहिले उठेको प्रश्न चाहिँ के हो भन्दाखेरि जुन विदेशी च्यानल हुन्, विदेशी च्यानलबाट नेपालमा विदेशी च्यानल प्रसारण गर्दाखेरि जुन कन्टेन्ट प्रसारण हुन्छ त्यसमा विदेशी विज्ञापन सहित प्रसारण गर्न दिने कि नदिने भन्ने एउटा इस्यु हो। र अहिलेको कानुनले विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 6 ले विदेशबाट प्रसारण हुने नेपालमा डाउनलिङ्क अनुमति लिएका नेपाली च्यानलहरूले विज्ञापन सहित प्रसारण गर्न पाउँदैनन्।
नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले दोहोरो रकम असुलिरहेको अवस्थाको अन्त्य गर्ने विश्वास यो व्यवस्थाले गरेको छ। यस्तै नेपालस्थित विदेशी टेलिभिजनका आधिकारिक विक्रेता र सम्पर्क व्यक्ति तथा संस्थाहरूले MSO र डिजिटल केबलहरूबाट टेलिभिजन प्रसारण गरे बापत मोटो रकम असुल्ने कार्यलाई निरुत्साहित गर्नका लागि विज्ञापन रहित प्रसारणको व्यवस्था गरिएको हो। नेपालको विज्ञापन बजारलाई विस्तार गर्न मद्दत पुर्याउनका लागि यस्तो व्यवस्था लागू गरिएको हो। यो व्यवस्थाले नेपाली टेलिभिजन प्रसारण गर्ने र ग्राहकहरूबाट रकम असुल गरेर नेपाली वेशभूषा र संस्कृतिलाई संरक्षण गर्न पनि सहयोग पुग्छ।
र प्रत्येक यो MSO भन्छ, मल्टी सिस्टम अपरेटरहरू, उनीहरूलाई पनि यस्ता च्यानलहरू प्रसारण नगर्नु भनेका छौँ। यदि डाउनलिङ्क अनुमति नलिकन प्रसारण गरिन्छ भने त्यो पनि गैर कानुनी हो, त्यो गर्न पनि पाइँदैन। तर डाउनलिङ्क अनुमति लिएका च्यानलहरू विज्ञापन रहित नै हुनुपर्छ र विज्ञापन सहित प्रसारण गर्यो भने त्यो पनि गैर कानुनी हो। र हामीले धेरैवटा च्यानलहरूलाई अथवा धेरैवटा डिस्ट्रिब्युटरहरूलाई कारवाहीको दायरामा ल्याएका छौँ, ल्याएका थियौँ र अहिले पनि त्यो क्रम जारी छ।
क्लिन फिड लागू नगरेका कतिपय विदेशबाट प्रसारण हुने टेलिभिजनहरू विज्ञापन बोर्डको कारबाहीमा समेत पर्ने गरेका छन्। नेपाली विज्ञापन बजारलाई विस्तार गर्न, नेपाली टेलिभिजन च्यानलहरूको प्रमोसन गर्न, विदेशी कला र संस्कृतिको विस्तारलाई रोक्दै नेपालको मौलिक कला र कलाकारलाई प्रमोसन गर्नका लागि लिइएको यो नीतिको प्रभावकारी कार्यान्वयन हुनु आवश्यक छ। नेपाली प्राविधिक जनशक्तिलाई रोजगारी दिँदै नेपाली मिडिया क्षेत्रलाई नै उकास्नका लागि ल्याइएको अवधारणा सफल पार्न सरकारका सम्बन्धित सबै निकायले आपसी सहकार्य र समन्वय गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापा र पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।